अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रियता, गणतन्त्र र जनजीवनको पक्षमा सङ्घर्ष गर्ने क्रममा बलिदान गर्ने शहीदहरू विगत, वर्तमान र भविष्यका निमित्त प्रेरणाका स्रोत र पथ प्रदर्शक रहिरहने बताउनु भएको छ। शहीद दिवस 2080 का अवसरमा मंगलबार शुभकामना दिँदै प्रधानमन्त्री प्रचण्डले देश र जनताको मुक्ति एवं परिवर्तनका निमित्त शहीदले देखेका सपना र लिएको अठोटलाई शिरोधार्य गर्दै क्रान्तिका बाँकी कार्यभार पूरा गर्न सङ्कल्प गर्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री दाहालले शहीदको योगदानलाई सम्मान गर्दै उहाँहरूको योगदान र कृति चिरस्थायी तुल्याउने एवं शहीद परिवारको उचित सम्मान, संरक्षण र जीवनवृत्तिका निमित्त समर्पित हुने दिनका रूपमा शहीद दिवस रहिआएको चर्चा गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, यही यथार्थलाई आत्मसात गर्दै सरकारले इतिहासका विभिन्न कालखण्डमा शहादत प्राप्त गर्ने सपुतलाई राष्ट्रिय शहीद घोषणा गर्दै उहाँहरूको सम्मान र परिवारको संरक्षण र अभिभावकत्वको पक्षलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। प्रधानमन्त्री दाहालले आफ्नो पहिचान र अधिकारका निमित्त विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको नेतृत्वमा भएका न्यायपूर्ण आन्दोलनको बलमा नै वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्था प्राप्त भएको उल्लेख गर्दै वर्तमानमा प्राप्त उपलब्धिको रक्षा र सुदृढ गर्दै थप अधिकारका निमित्त समर्पित हुनु नै शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सर्वाधिक शक्तिशाली नेता भएको दावी गर्नुभएको छ। काठमाडौँको प्रज्ञा भवनमा मंगलबार ओलीले विभिन्न कालखण्डमा संसदमा गरेको भाषणको संग्रह विमोचन गर्दै भण्डारीले ओली प्रतिभाशाली व्यक्ति भएको बताउनुभयो। पूर्व राष्ट्रपति भण्डारीले संग्रहमा राजनीतिक भाषण मात्र नभई बहुविधागत ज्ञानका दृष्टिकोणले पनि संग्रह महत्त्वपूर्ण रहेको चर्चा गर्दै ती सङ्कलनीय र सङ्ग्रहणीय छन् भन्नुभयो। उहाँले भन्नुभयो, पुस्तकका नायक केपी शर्मा ओली समकालीन नेताहरूमा पृथक पहिचान बनाउनु भएको नेता हुनुहुन्छ। ओली सर्वाधिक प्रतिभाशाली नेताका रूपमा उच्च स्थान प्राप्त गर्न सफल हुनुहुन्छ। ओलीमा राजनीतिका अतिरिक्त कला, साहित्य एवं धर्मदर्शन र विज्ञान लगायतका विषयमा पनि गहन ज्ञान रहेको पूर्व राष्ट्रपतिको भनाइ छ। मंगलबार विमोचित पुस्तक एमाले अध्यक्ष ओलीले 2048 सालदेखि 2074 सालको संसदमा गरेको भाषणको संग्रह हो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले बुधबार र बिहिबार तराई र पहाड र हिमालमा हल्का वर्षासँगै चिसो बढ्न सक्ने पूर्वानुमान गरेको छ। महाशाखाले मंगलबार दिउँसो विशेष बुलेटिन सार्वजनिक गर्दै हाल पश्चिमी वायुसँगै आएको पश्चिमी न्यून चापीय प्रणालीको कारण बुधबार अपराह्नबाट सुदूरपश्चिम प्रदेश हुँदै बादल पूर्वतिर सर्ने जनाएको छ। यो प्रणालीका कारण बुधबारदेखि सुदूरपश्चिम प्रदेश, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्का वर्षादेखि मध्यम हिमपात हुने सम्भावना रहेको छ। हिमाली पहाडी तथा तराईका केही भूभागका थोरै स्थानमा फाटफुट वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले बुधबार र बिहिबार तापक्रम घटेर हल्का चिसो बढ्ने तथा आउँदो शुक्रबारबाट मौसम सुधार हुने अनुमान गरेको छ। बुटोल उपमहानगरपालिकाले यही सातादेखि 60 वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरूको घर घरमा पुगेर निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने भएको छ। बा आमासँग नगर प्रमुख निशुल्क स्वास्थ्य परीक्षण तथा उपचार कार्यक्रमबाट घर घरमा पुगेर ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गरिने भएको हो। उपमहानगरपालिकाको कार्यालयमा मंगलबार भएको अभिमुखीकरणमा करिब 20,000 ज्येष्ठ नागरिक कार्यक्रमबाट लाभान्वित हुने बताइएको छ। ज्येष्ठ नागरिकसँगै अपाङ्गता भएका क र ख वर्गका 591 नागरिकलाई पनि घरमै पुगेर निशुल्क स्वास्थ्य सेवा प्रदान गरिने उपमहानगरपालिकाका जनस्वास्थ्य प्रमुख युवराज पाण्डेले जानकारी दिनुभयो। यो अभियानले नगरको मृत्युदरमा कमी आउने पाण्डेको भनाइ छ। बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले ज्येष्ठ नागरिक समक्ष शिष्टता मर्यादित भएर स्वास्थ्यकर्मीले सेवा दिनको लागि निर्देशन दिनुभयो। उपमहानगरपालिकाले ज्येष्ठ नागरिकको स्वास्थ्यको ख्याल राख्दै डाक्टर, नर्स, स्वास्थ्यकर्मी घरमै पुगेर सेवा प्रदान गर्न सुरु गरिएको जानकारी दिनुभयो।
र कमसेकम ज्येष्ठ नागरिकहरूलाई चेकअप गर्न जाँदाखेरि, स्वास्थ्यको बारेमा उहाँहरूको परीक्षण गर्न जाँदा आफ्नै घरको छोरो भतिजो आए जस्तो उहाँलाई फिल होस्, त्यो खालको आत्मीयता होस्। स्वास्थ्य क्षेत्रमा एउटा अलि गम्भीर कुरा के उठेको छ भने हाम्रो बोलीचालीले, हाम्रो व्यवहारले स्वास्थ्य क्षेत्रका मा जुन स्वास्थ्य क्षेत्रको व्यक्ति आउँदाखेरि एउटा अपनत्व फिल गर्नुपर्ने हो। स्वास्थ्य क्षेत्रको व्यक्ति भेट्दाखेरि एकदमै सन्चो भएको जस्तो, आधा रोग चाहिँ यसै हटे जस्तो फिल गर्नुपर्ने कतिपय हाम्रा व्यवहारले त्यो गराउन सक्यो वा सकेन।
ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको घरमै पुगेर डाक्टरबाटै स्वास्थ्य परीक्षण, उपचार र परामर्श सेवा प्रदान गरिने र यो अभियानबाट 20,000 भन्दा बढी नागरिक लाभान्वित हुने उहाँले जानकारी दिनुभयो। यही साताबाट सुरु हुने अभियानबाट सर्ने नसर्ने रोगको परीक्षण, पहिचान र उपचारले ज्येष्ठ नागरिक लाभान्वित हुने बताइएको छ। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देही जिल्लाको सैनमैना नगरपालिकाका 4वटा वाडामै मकै प्रवर्धन कार्यक्रम सञ्चालनका लागि अभिमुखीकरण गोष्ठी मंगलबार सम्पन्न भएको छ। सैनमैना नगरपालिका कृषि विकास शाखाको आयोजनामा वार्ड नम्बर 10 को सभाहलमा भएको मकै प्रवर्धन अभिमुखीकरणमा बोल्दै सैनमैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले सरकारले दिने अनुदान विभिन्न पालिकाहरूमा दुरुपयोग हुने गरेको गुनासो आए पनि सैनमैनामा भने अहिलेसम्म सही रूपमा सदुपयोग भइरहेको बताउनुभयो। उहाँले सैनमैनामा जुन कार्यक्रम सञ्चालन भएका छन् ती सफलताका साथ सम्पन्न भएको उल्लेख गर्दै सैनामैनाले आर्जन गरेको त्यो विश्वास कृषकहरूले राम्रो र इमान्दारीपूर्वक काम गरेकोले पालिकाले गौरव गर्ने अवस्था आएको बताउनुभयो।
सरकारले दिने अनुदानहरूलाई अहिले देशभरि नै दुरुपयोग भएको छ भन्ने धेरै किसिमका होहल्लाहरू पनि हामीले सुन्न पाइन्छ। तर सैना महिनामा यस्ता किसिमका होहल्लाहरू छैनन् र जुन किसिमका कार्यक्रम छन् सफलताका साथ सम्पन्न भएको छ भन्ने हामी सबैले विश्वास गर्न सकिन्छ। त्यो विश्वास कृषकहरूले राम्रो इमान्दारीपूर्वक काम गरेकै कारण त्यो हल्ला सैना महिनामा नभएको तपाईँहरूले सुन्न सक्नुहुन्छ। अरू अरू ठाउँमा धेरै ठाउँमा यस्ता अनुदानहरू करोडौँको अनुदान दुरुपयोग भएका समाचार माध्यमहरूबाट पनि हामीले थाहा पाएका छौँ।
त्यसैगरी कार्यक्रममा सैनमैना नगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष कृष्णप्रसाद घिमिरेले मकै खेती गर्ने किसानलाई थोरै भए पनि सहुलियत होस् भन्ने उद्देश्यले मकै प्रवर्धन कार्यक्रम आएको बताउनुभयो। उहाँले सङ्घीय सरकारले उपलब्ध गराउने 10 लाख बजेट तिरी किसानलाई बाँड्दा किसानको सबै गुनासो सम्बोधन हुन नसके पनि किसानलाई प्रोत्साहन गर्न हिसाबले मकै प्रवर्धन कार्यक्रम आएको कुरा बुझ्न पनि आग्रह गर्नुभयो।
नगरपालिकाको तर्फबाट यहाँहरूलाई एउटा सब्सिडीको रूपमा मात्रै हो क्या, त्यति बुझ्न पर्यो। यहाँले मकै खेती गरिराख्नु भएको छ, त्यही गरिरहेकोलाई यति भए पनि प्रोत्साहन गरौँ न त भन्ने किसिमले यो कार्यक्रम आएको हुनाले यो पूर्ण हाम्रो खर्च उठ्छ भन्नभन्दा पनि यति सहयोग हुन्छ भन्ने मात्रै किसिमले कार्यक्रम छ। यत्रो बजेट, यो 10 लाख बजेटलाई 4वटा ब्लकमा बाँड्दा अब के हुन्छ?
कार्यक्रममा सैनमैना नगरपालिका कृषि शाखा प्रमुख सिर्जना सुवेदी खनालले मकै प्रवर्धन कार्यक्रमका लागि 10 लाख बजेट रहेको बताउँदै सङ्घीय कार्यविधि अनुसार माथिबाटै शीर्षक छुट्याएर खर्च गर्न पाइने मापदण्ड तोकिएको बताउँदै सुरुमा मकैको बिउ खरिद गर्न अनुदान दिने र सिफारिस मकैको जात मात्रै लगाउनु पर्ने जानकारी दिनुभयो।
ब्लक स्थापना गर्नुपर्ने भनेर भन्छ। यसको टोटल बजेट भनेको 10 लाख। यो 10 लाखमा चाहिँ हामीले कुन कुन शीर्षकमा यसलाई बजेट खर्च गर्न सक्छौँ त भन्दा सङ्घीय कार्यविधि माथिबाट यो शीर्षकमा मात्रै खर्च गर्न पाइन्छ, योभन्दा बाहिर अन्य कुनै पनि शीर्षकमा खर्च गर्न पाउँदैन भनेर माथिबाटै भनेको अवस्था छ। यसमा सुरुमा हामीले चाहिँ मकैको बिउ खरिदमा चाहिँ 50% अनुदानमा बिउ खरिद गर्न सकिने, त्यसमा पनि नेपालको हाइब्रिड लगाएको खण्डमा नेपालको हाइब्रिड मात्रै लगाउन सकिने।
सैनमैना नगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष कृष्णप्रसाद घिमिरेको अध्यक्षतामा भएको कार्यक्रममा सैनमैना नगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष रामप्रसाद भूषाल लगायतले बोल्नुभएको थियो। कार्यक्रममा सैनमैना वार्ड नम्बर 6 का मकै पकेट क्षेत्र कृषि समूहका अध्यक्ष भूपराज पोखरेलले यो कार्यक्रम सञ्चालन हुँदै गर्दा किसानहरूका धेरै समस्या रहेको उल्लेख गर्दै सिँचाइको समस्यादेखि खेती लगाइसकेपछि बँदेल, नीलगाई लगायतले बाली नष्ट गरिदिने कारण किसानहरू पीडित रहेकोले यो विषयमा पनि नगरपालिकाले सम्बोधन गरिदिनुपर्ने बताउनुभयो।
धेरै समस्याहरू चुनौतीहरू छन्। कति ठाउँमा सिँचाइको समस्या छ, कति ठाउँमा खेती लगाइसकेपछि यो बँदेलले तपाईँको समस्या पारेको छ। हाम्रो आलु जो तहसनहस पारेको छ, गहुँ जो चबाएर गहुँ जो समस्या पारिरहेछ। मकै हामीले लगाउन एकदम कोसिस गरिरहेछौँ, तारबार गरेर हाम्रो किसानले गरेर भएसम्म त कोसिस गर्छौँ, तर किसानले जुन कोसिस गरेर किसानले मात्रै गरेर जुन नीलगाई अनि बँदेल को लागि अलिकति समस्या भयो। यो विषयलाई पनि अलिकति ख्याल गर्नुपर्ने हाम्रो जनप्रतिनिधिज्यूहरू।
मकै प्रवर्धन कार्यक्रम वार्ड नम्बर 6, 8, 10 र 11 मा लागू भएको हो। कार्यक्रममा मकै विज्ञ शिखा शर्माले प्रशिक्षण दिनुभएको थियो। मंगलबार नै प्रेम नारायण घिमिरेको अध्यक्षतामा 7 सदस्यीय मकै प्रवर्धन उपभोक्ता समिति गठन गरिएको छ। रूपन्देही जिल्लाका पालिकाहरूका लागि छाडा चौपाया पछिल्लो समय प्रमुख चुनौती बन्दै गएको छ। छाडा चौपाया व्यवस्थापन गर्न विषयमा यसअघि पनि पालिकाहरूबीच सहमति भएकै हो, तर समस्या सम्बोधनमा पालिकाहरूले ढिलाइ गरिरहेका छन्। सबै पालिकाहरूको चासो र चिन्ता बनेको यो समस्या सम्बोधन गर्ने हो भने अब ढिलाइ नगरी काम गर्ने बेला आएको छ। एक रिपोर्ट।
रूपन्देहीको सैनामैना नगरपालिकामा आइतबार आयोजित 12औं घुम्ती बैठकमा छाडा चौपायाको विषयले प्रवेश पाएको हो। बैठकमा जनप्रतिनिधिहरूसँगै प्रमुख प्रशासकीय अधिकृतहरूले समेत छाडा चौपायाका कारण समस्या उत्पन्न भएको बताउँदै यसको समाधान पनि सामूहिक रूपमा खोज्नुपर्ने औँलाइएको हो। बैठकमा बोल्दै सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनक थापाले सैनामैना नगरपालिकामा छाडा चौपायाको समस्या एकदमै बढिरहेको बताउँदै गाई गोरुसँगै नीलगाई, जंगली बँदेल लगायतका जनावरले किसानको उत्पादन नष्ट गरेकोले किसानहरू मर्कामा परेको बताउनुभयो। उहाँले यो समस्या सैनामैनासँगै छिमेकी कञ्चन, बुटवल लगायतको समेत ठूलो समस्या रहेको उल्लेख गर्दै छाडा चौपायाको समस्या कपिलवस्तुमा जस्तै बिराखल बन्दै गएकोमा चिन्ता प्रकट गर्नुभयो।
अब कतिपय चाहिँ पालिकामा यसको समस्या छैन, कतिपय पालिकामा छ। हाम्रोमा चाहिँ एकदमै चाहिँ समस्या छ, कञ्चनकोमा समस्या छ। किसानहरूको चाहिँ अहिलेको प्रमुख चाहिँ आवश्यकता भनेको यो छाडा चौपाया लगायत चाहिँ यो वन जङ्गलबाट चाहिँ नै रहेका अन्य चाहिँ चौपायाहरू जस्तै नीलगाईहरू, बँदेलहरूको खास गरी यो हाम्रो क्षेत्रमा अलिक बढी समस्या छ। र बुटवल उपमहानगरपालिकामा हाम्रै पालिका नपरे पनि फेरि हामी चाहिँ कहीँ न कतै हामी त्यही पालिकासँग जोडिने विषय हो यो चाहिँ। अब त्यहाँ हामी चाहिँ त्यो बाटोमा हिँड्यो भने अब कपिलवस्तुभन्दा त हाम्रो अलि चाहिँ सन्तोषजनक छ, तर चाहिँ अब त्यो कपिलवस्तु गए जस्तै भइरहेछ। तौलियामा तपाईँको चाहिँ गाईगोरु देखिएन भने के भएछ भने जस्तो हुने जस्तो छ। अहिले बुटवलमा त्यो समस्या छ। बुटवलमा त्यो समस्या हुनु भनेको सैना महिना पनि समस्या हो, तिलोत्तमामा पनि समस्या हो, सिनेमा पनि समस्या हो, र अन्य चाहिँ फेरि चाहिँ जोडिएका पालिकाको पनि समस्या हो।
त्यसैगरी घुम्ती बैठकमा छाडा चौपायाको विषयमा अहिलेदेखि नै समाधानको विषयमा सोचिएन भने त्यसले गम्भीर समस्या निम्ताउने अवस्था रहेको उल्लाइएको छ। छाडा चौपाया व्यवस्थापनको कुरा अब स्थानीय तहले मात्रै थेग्न सक्ने अवस्था नरहेको औल्याइएको छ। छाडा चौपाया व्यवस्थापनको कुरा मात्र नभई फायरलाइनको जंगलमा दैनिक 2-3 वटा गाईहरू मरिरहेको अवस्था देखिएकोले त्यसको विषयमा पनि गम्भीर ढंगले सोच्नुपर्ने बताइएको छ।
यो गाईको विषयमा चाहिँ सबैले गहन रूपमा लिएन भने स्थानीय तहले मात्र थेग्न सक्ने अवस्था छैन। फारलाइनको जङ्गलमा दैनिक चाहिँ 2-3 वटा गाई मरिरहेको अवस्था देखिन्छ। हामी सबै संवेदनशील हुनु पर्यो यो विषयमा। अर्को माटोको विषय मैले कार्यविधि बनायो, वडा अध्यक्षले जिम्मेवारी प्रदान गर्ने। यो कानुनले मिल्छ मिल्दैन मलाई थाहा छैन, मैले कार्यविधिमा चाहिँ त्यही उल्लेख गरेँ। हामी नियन्त्रणै गर्न सक्दैनौँ। 7 बजे फोन गर्छ हाकिम साहब, एक ट्र्याक्टर माटो चोरी भयो, तपाईँ फिल्डमा आउनुहोस् भन्छ।
घुम्ती बैठकमा बोल्ने अधिकांश पालिकाका प्रमुख उपप्रमुखहरूले समेत रूपन्देही जिल्लाकै लागि छाडा चौपाया चुनौतीको विषय बन्दै गएको कुरा प्राथमिकता साथ उठाएका छन्। छाडा चौपाया व्यवस्थापनका लागि सैनामैना, कञ्चन र गैरहवाले मिलेर काम गर्ने सहमति जनाएका थिए, तर उक्त सहमति अझै कार्यान्वयन गर्ने विषयमा प्राथमिकतामा परेको छैन। उता जिल्ला प्रशासन कार्यालय रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालले जिल्लाका पालिकाहरूको समस्या समाधान गर्ने थलोको रूपमा यो घुम्ती बैठकलाई उपभोग गर्नुपर्ने उल्लेख गर्दै जिल्लामा छाडा चौपायाको व्यवस्थापनको कुरा चुनौतीकै विषय रहेको उल्लेख गर्नुभयो। उहाँले घुम्ती बैठकका निर्णय कार्यान्वयनमा पनि आउने गरी अघि बढ्न पालिकाहरूको ध्यान आकर्षण गराउनुभयो। प्रमुख प्रशासकीय अधिकृतहरूले बैठकका निर्णय कार्यान्वयन गर्न ध्यान आकर्षण गराएकोतर्फ उल्लेख गर्दै आएका छन्। अर्यालले छाडा चौपाया, सुर्तीजन्य पदार्थको नियन्त्रण, ई रिक्सा व्यवस्थापन, लिजाको प्रतिवेदन कार्यान्वयन लगायतका विषय अहिले पालिकाको समस्याको रूपमा रहेको उल्लेख गर्नुभयो।
प्रमुख प्रशासकीय अधिकृतज्यूहरूले विगतका निर्णयहरूको विषयमा चाहिँ आज प्रतिवेदन पेश गर्नुभयो। प्रगति प्रतिवेदन 11वटा बैठकमा 55वटा चाहिँ निर्णय भएछन्। सोमध्ये 10वटा धन्यवाद ज्ञापनका रहेछन् र बाँकी पनि सबैले सबै निर्णय कार्यान्वयन गर्नु नपर्ने अवस्थाको स्थितिमा खास गरी छाडा चौपाया, सुर्तीजन्य पदार्थको नियन्त्रण, ई रिक्सा व्यवस्थापन, शीतलहर व्यवस्थापन, लिजाको प्रगति, स्तरीय पाठ्यपुस्तकको निर्माण र कार्यान्वयन लगायतका यावत विषयहरूमा चाहिँ यहाँहरूको प्रगतिमा एकदमै छोटो मिठो रूपमा चाहिँ यहाँहरूले चाहिँ प्रस्तुति गर्नुभयो।
घुम्ती बैठकमा पालिकाका प्रमुख, उपप्रमुख तथा अन्य कर्मचारीहरूले समेत छाडा चौपायाको चुनौतीसँगै सडकका बस्याको नियन्त्रणमा समेत ध्यान दिनुपर्ने आवश्यकता उठाएका छन्। पालिकाहरूले विगतमा छाडा चौपाया व्यवस्थापनका विषयमा मिलेर अघि बढ्ने निर्णय गरेका थिए, तर त्यसको कार्यान्वयनतर्फ भने खासै चासो दिएको पाइँदैन। पालिकाहरूले सहमति गर्ने तर कार्यान्वयन नगर्ने अवस्थामा छाडा चौपाया व्यवस्थापनको कुरा पनि बैठकको एजेन्डा मात्रै बन्ने हो कि भन्ने अवस्था देखिएको छ। साझा टेलिभिजन एचडीका लागि खबर ब्युरोको रिपोर्ट।
चलचित्र विकास शुल्क र स्थानीय मनोरञ्जन लगायतका करको विरोधमा माघ 22 गते देशभरका हल बन्द गरिने भएको छ। चलचित्र सङ्घका महासचिव तथा प्रवक्ता नरेन्द्र महर्जनले विज्ञप्ति जारी गर्दै साङ्केतिक रूपमा 22 गते एक दिन हल बन्द गर्ने जानकारी गराउनु भएको हो। सरकारले चलचित्र क्षेत्रलाई विभिन्न करको नाममा 33% भन्दा बढी कर तिर्न बाध्य पारेको सङ्घको भनाइ छ। चलचित्र विकास बोर्ड स्थापना हुनु पूर्व देशमा 450 हल भए पनि अहिले 150 हल मात्र सञ्चालनमा रहेको सङ्घले जनाएको छ। चलचित्र क्षेत्रले विभिन्न करहरूको नाममा 33% भन्दा बढी करहरू तिर्न बाध्य पारिएको छ भने मूल्य अभिवृद्धि कर तथा कर्पोरेट कर लागू भएपछि अन्य करहरूको नलगाउने संहिता विपरीत चलचित्र विकास शुल्क, स्थानीय मनोरञ्जन कर लगायत विभिन्न करहरू थोपारिएको सङ्घले भनाइ छ। सङ्घले चलचित्र व्यवसाय सञ्चालन गर्न नसक्ने अवस्था भएको हुँदा मूल्य अभिवृद्धि कर बाहेकका अन्य अव्यवहारिक करहरूको खारेजीको माग गर्दै साङ्केतिक रूपमा आगामी माघ 22 गते सोमबार एक दिन मुलुकभरका चलचित्र घरहरू बन्द गर्ने निर्णय भएको बेहोरा जानकारी गराएको छ।